मित्रहरू, यो कथा हो एउटा बाघ र एउटा गाईको। एक दिन जङ्गलमा गाई चरिरहेको थियो अनि त्यो जङ्गलमा ठुलो बाघको बथान थियो। अनि त्यो गाईलाई हेरेर बाघलाई शिकार गर्न मन लाग्यो। अनि त्यति बेला बाघले चाहिँ गाईलाई लखेट्न थाल्यो। लखेट्दा लखेट्दै लखेट्दा लखेट्दै अलि पर गएपछि एउटा ठुलो खोला देख्यो। त्यो खोलामा एकदम हिल्लै हिल्लोले भरेको थियो। त्यो खोला चाहिँ हिलो हिलोले भरेको थियो। अनि त्यो खोला जब तर्पियो, दुवैजना एक एक फुटको दूरीमा त्यहाँनिर अड्कियो हिलोले गर्दाखेरि। अनि गाई चाहिँ एकदम आनन्द, एकदम शान्त भयो कि म अब बाँच्न सफल भएँ। अनि बाघ चाहिँ पुरै शिकार गर्नमा आतुर थियो कि म यसलाई अब कब शिकार गरौँ भनेर ऊ सोचिरहेको थियो। अनि गाई चाहिँ त्यति बेला एकदम मुसुक्क मुस्कुराएर बाघलाई हेर्दै भनेछ कि बाघ, तिमीलाई अब को बचाउन आउँछ यहाँ, तेरो मालिक कोही छ र? अनि बाघले एकदम गर्जदै भनेछ, के रे मेरो मालिक? मेरो मालिक कोही पनि छैन, म यो जङ्गलको राजा हो, म आफ्नो मालिक म आफै हो भनेर यसरी गाईलाई भन्दैछ। अनि त्यति बेला गाईले भनेछ कि हेर बाघ, तिम्रो मालिक कोही पनि छैन, अनि मेरो मालिक चाहिँ मलाई अहिले खोज्दै खोज्दै आउँदैछ अनि मलाई यहाँबाट निकालेर लैजान्छ भनेर यति भन्दा भन्दैमा उसको मालिक त्यहाँ आइपुग्यो खोज्दा खोज्दै। अनि गाईलाई त्यहाँबाट निकालियो र अनि त्यो गोठालोको मनमा अलि दया लाग्यो कि यसलाई पनि, बाघलाई पनि निकाल्दौ कि, तर उसको मनमा फेरि आयो कि हामी त यसलाई निकाल्छौँ अनि हामीलाई फेरि यसले मारिदिन्छ भनेर उसले छोडिदियो र त्यहाँबाट गाई र गोठालो गए। मित्रहरू, हामीले यस कथाबाट के सिक्यौँ भन्दाखेरि हामीले पनि आफ्नो जीवनमा बिना गुरुको सही ज्ञान प्राप्त गर्न सक्दैनौँ।